नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। शिक्षकलाई झनै पेल्ने मनसायमा सरकार, निजामती कर्मचारी पनि जान नमानेपछि कक्षा 12 को परीक्षा अन्यलमा, विद्यालयको चाबी बोकेर काठमाडौँ आउन कर्मचारीलाई उर्दियो।
प्रधानमन्त्री ओलीको कार्यशैलीमा आफ्नै मन्त्री असन्तुष्ट, कार्यक्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको गुनासो, दबावमा परेर शिक्षा मन्त्रीले राजीनामा नदिएको प्रधानमन्त्रीको जवाफ।
अमेरिकाको केन्द्रीय बैंकमा हस्तक्षेप गर्ने ट्रम्पको धम्कीपछि सुनको मूल्यमा हलचल। नेपालमा एक सातामै 13,000 महँगिएर 2 लाख नजिक पुग्यो, किन्ने भन्दा बेच्नेको आकर्षण।
पोप फ्रान्सिसको निधनपछि रोमन क्याथोलिक चर्चमा नयाँ पोपको खोजी सुरु। नयाँ प्रमुखका लागि 4 जना दावेदार। पोप फ्रान्सिसको अन्त्येष्टि शनिबार हुने।
र आइसिसी विश्वकप लिग 2 को तयारीका लागि नेपालको कोर क्याम्प घोषणा। 49 सदस्यीय प्रारम्भिक टोलीको टुङ्गो। आइपिएल क्रिकेटमा आज लखनऊ र दिल्ली खेल्दै। अब समाचार विस्तारमा। सरकार अगाडि बढ्न खोजेपछि उनीहरूले पनि आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। एक रिपोर्ट।
विद्यालय शिक्षा ऐनको माग गर्दै विगत 21 दिनदेखि सडक आन्दोलनमा रहेका शिक्षकहरूले सरकारले आफ्ना मागहरूलाई सम्बोधन नगरे थप सशक्त रूपमा आन्दोलन चर्काउने चेतावनी दिएका छन्। काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षक कर्मचारीहरू सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि थप आक्रोशित बनेका छन्। सरकारले आफ्ना मागहरू सम्बोधन गर्ने भन्दा पनि झनै राजनैतिक रङ्ग दिएर आन्दोलनलाई दबाउन खोजेको उनीहरूको आरोप छ। शिक्षा मन्त्री शिक्षकहरूको मागमा सकारात्मक भएको तर प्रधानमन्त्री केपी शर्मा ओलीको असहयोगको कारण राजीनामा दिनु परेको उनीहरूले आरोप लगाएका छन्। उनीहरूले प्रधानमन्त्री ओलीले माग पूरा गर्न नसके नैतिक रूपमा राजीनामा दिनुपर्ने माग समेत गरेका छन्।
यो धेरै समस्या छन्। यो समस्याको अन्तको लागि हामीले जायज माग ल्याएर हामी सडकमा आउँदा यो सरकारले यो अभिभावकले सुन्दैन भने के हामी मात्रै हाम्रो कर्तव्य सम्झिनुपर्ने हो? के हामी मात्रै जिम्मेवार हुनुपर्ने हो? यो राज्य, यो के राज्य छैन भन्नु पर्यो? त्यो सरकारमा बसिराख्नेले हात खडा गरेर, शिक्षा मन्त्रीले हात खडा गरे जस्तै केपी बाले पनि हात खडा गरेर आए हुन्छ।
तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू सरकारले आगामी अधिवेशनबाट जारी गर्ने प्रतिबद्धता जनाउँदा पनि विश्वस्त हुन सकेका छैनन्। विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नगरेसम्म विद्यालय नफर्कने अडानमा छन्। सरकारले शिक्षा विधेयक जारी गरेकै दिन आफूहरू आन्दोलन छोडेर फर्किने उनीहरूको भनाइ छ।
शान्तिपूर्ण आन्दोलनमा उहाँले कम नआँक्न म यहीँबाट चुनौती दिन चाहन्छु, किनभने उहाँले सकेसम्म हाम्रो माग यथाशक्य छिटो पुरा गर्नुपर्नेछ। उहाँले गर्न चाहनुहुन्न भन्ने कुरो त मैले हिजै बुझेको छु, किनभने एउटा प्राज्ञिक मान्छे, जो मान्छे यहाँ लेक्चर हुनुहुन्थ्यो होइन, कानुन क्याम्पसको लेक्चर हुनुहुन्थ्यो, उहाँले शिक्षकहरूको माग जायज छन् भन्दाखेरि उहाँले बाध्य भएर राजीनामा दिनु पर्यो। तर म के भन्छु भने उहाँ दिदीलाई के आग्रह गर्छु भने तपाईँ राजीनामा नगर्नुहोस्, साहस गर्नुहोस्, माफियाको विरुद्धमा लड्नको लागि हामी तपाईँको साथमा छौँ।
सरकारले आगामी बजेट अधिवेशन वैशाख 12 गते बोलाएको छ। शिक्षा विधेयक जारी गर्न र शिक्षकहरूका माग पूरा गर्नका लागि अधिवेशन बोलाइएको सरकारले स्पष्ट पारेको छ। तर सरकारको प्रतिबद्धतामा शिक्षकहरू विश्वस्त नहुँदा आन्दोलन रोकिएको छैन, बरु झन आन्दोलन चर्काउने तयारीमा शिक्षकहरू छन्। यता शिक्षकको आन्दोलनका कारण नयाँ शैक्षिक सत्र प्रभावित भएको छ। सरकार र शिक्षक बीचको तनावले 55 लाख बालबालिकाको भविष्यमाथि खेलवाड भइरहेको छ। आन्दोलनरत शिक्षकहरूको मागमा गम्भीर नबने पनि प्रधानमन्त्री ओलीले सुरुको दिनदेखि नै जायज मागहरू सम्बोधन हुने आश्वासन दिइरहेका छन्। शिक्षकका कतिपय माग पूरा गर्न नसकिने र सकिने जति माग सरकारले सम्बोधन गर्ने भन्दै प्रधानमन्त्री ओलीले आन्दोलन छाडेर काममा फर्किन पटक पटक आह्वान गर्दै आएका छन्।
यो हामीले ऐन ल्यायौँ भन्नका लागि यत्रो दुःख गर्नु पर्दैन। म अहिले पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस् विद्यार्थीहरू। एकपल्ट मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरू गम्भीर हुनुपर्छ।
राष्ट्रिय परीक्षा बोर्डले शिक्षक कर्मचारीहरूको सहभागिता नभए पनि कक्षा 12 को परीक्षा वैशाख 11 गते बिहिबारदेखि नै सञ्चालन गर्ने निर्णय गरेको छ। मंगलबार बसेको बोर्ड बैठकले सबै संयन्त्र प्रयोग गरेर तोकिएकै समयमा परीक्षा हुने बताएको छ। जिल्लामा परीक्षा समन्वय समिति, शिक्षा इकाइ, प्रदेशमा रहेको बोर्डको कार्यालय सबै मिलेर केन्द्राध्यक्ष हटाएर परीक्षा हुने बोर्डको भनाइ छ।
केन्द्र तोकिएको ठाउँमा परीक्षा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षालाई चाहिँ सञ्चालन गर्नको लागि सबैसँग पुनः चाहिँ अनुरोध गर्ने र चाहिँ शिक्षकहरू पनि जो चाहिँ हुनुहुन्छ उहाँहरू पनि परीक्षा विद्यार्थीहरूको परीक्षा भनेको एउटा चाहिँ उनीहरूको सेन्सिटिभ विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्नको लागि अनुरोध गर्ने चाहिँ अहिले निर्णय भएको छ।
बोर्डको सो निर्णयमा भने नेपाल शिक्षक महासंघले असन्तुष्टि जनाएको छ। निजामती कर्मचारी परिचालन गरेर परीक्षा गर्ने निर्णय, शिक्षक बिना नै परीक्षा सञ्चालन र उत्तर पुस्तिका परीक्षण गर्ने निर्णयप्रति आपत्ति जनाएको हो। यस्तै नेपाल विद्यालय कर्मचारी परिषदले 24 घण्टाभित्र विद्यालयको चाबी बोकेर काठमाडौँमा जारी आन्दोलनमा सहभागी हुने निर्देशन दिएको छ। शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन जारी रहेको समयमा विद्यालय कर्मचारीलाई विद्यार्थी भर्ना, नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा समेत खटिएको खबर सुन्न आएको भन्दै कर्मचारी परिषदले विज्ञप्ति मार्फत 24 घण्टाभित्र चाबी लिएर काठमाडौँको आन्दोलनमा अनिवार्य सहभागी हुन उर्दी जारी गरेको हो। कर्मचारी खटाएरै भए पनि कक्षा 12 को परीक्षा चलाउने सरकारको तयारीपछि शिक्षक र विद्यालयका कर्मचारी थप आक्रोशित बनेका छन्। शिक्षक महासंघले सरकारले दम्ब देखाएको टिप्पणी गरेको छ। शिक्षक कर्मचारीलाई बाइपास गरेर परीक्षा सञ्चालन गर्छौ भन्नु सरकारको दम्बकारी नीति रहेको महासंघको भनाइ छ। परीक्षा सञ्चालनमा सहभागी नहुने शिक्षकहरूको अडान कायम छ। शिक्षकका मागमा यसअघि भएका सहमति कार्यान्वयन गर्न भन्दा पनि सरकार आन्दोलनलाई दमन गर्ने रणनीतिमा देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
कर्मचारीहरूको संघ, प्रदेश र स्थानीय तहका सबै कर्मचारीलाई समेट्ने गरी राष्ट्रिय स्तरको आधिकारिक ट्रेड युनियन रहने व्यवस्था गर्न कर्मचारी संघ संगठनका प्रतिनिधिहरूले माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवा विधेयक टुङ्ग्याउन गठित उपसमितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उनीहरूले यस्तो माग राखेका हुन्। नायब सुब्बा पदमा 5 वर्ष काम गरेकाहरूलाई एक तह र 10 वर्ष काम गरेकाहरूलाई एक श्रेणी बढुवाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। निजामती कर्मचारी महासंघका महासचिव रामचन्द्र अधिकारीले 3 तहको समन्वय हुने गरी अधिकार प्राप्त ट्रेड युनियन राख्नुपर्ने माग गर्नुभयो। उहाँले कार्यालय प्रमुख नरहेका कर्मचारीले गतिविधि सञ्चालन गर्न पाउने व्यवस्था समेत ऐनमा समावेश गर्न माग गर्नुभयो।
ट्रेड युनियन र राष्ट्रिय स्तरको ट्रेड युनियन हुनुपर्छ, जसमा शाखा वा आठौँ तहको कर्मचारीहरूले जो कार्यालय प्रमुख छैन त्यो कर्मचारीले चाहिँ सेवा सुविधा उपलब्ध हुने गरी त्यो कर्मचारीले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने गरी ट्रेड युनियन अधिकार हुनुपर्छ। यहाँ विधेयकमा उपस्थित भएको ट्रेड युनियन प्रदेशमा एक खालको ट्रेड युनियन, सङ्घमा एक खालको ट्रेड युनियन, स्थानीय तहमा अर्को खालको ट्रेड युनियन हुने जस्तो भानमा चाहिँ त्यो विधेयक पेश भएको छ। त्यसमा हामी सार्वजनिक सेवा प्रवाहलाई पनि व्यवस्थित गर्नको लागि हरेक तहमा छुट्टा छुट्टै खालका ट्रेड युनियन गठन नगरौँ र सङ्घमा मात्रै सङ्घीय निजामती सेवा युनियन लेख्दा त्यो एक ट्रेड युनियनले गठन भएका ट्रेड युनियनले चाहिँ स्थानीय तहसम्म हुने गरी राष्ट्रिय स्तरको ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था होस् भन्ने विषय मैले यहाँ राख्न चाहन्छु।
नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटवालले कर्मचारीहरूदेखि सरकार र संसदीय समिति किन डराइरहेको भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले नेपालको विभिन्न कालखण्डमा भएको आन्दोलनमा कर्मचारी आन्दोलनले ठूलो भूमिका खेलेको उल्लेख गर्दै कर्मचारीका मागप्रति सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो।
पेश गरिसकेका छौँ। राज्यलाई कुनै आर्थिक भार पर्दैन। सरकार किन डराइराखेको छ? राज्य व्यवस्था समिति किन डराइराखेको छ? हामी कर्मचारीका सबै ट्रेड युनियनहरू यो देशको 2046 को परिवर्तन होस्, 62 63 को परिवर्तन होस्, हामी कप्पन बाँधेर सिंहदरबारमा कालो पट्टी बाँधेर आन्दोलन गरेका थियौँ, देशभरि कलम बन्द गरेका थियौँ। लोकतन्त्र ल्याउँदा होस् र त्यसपछिको यो देशमा गणतन्त्र आउँदा होस्, कर्मचारीका माग र मुद्दालाई हामी माननीय ज्यूहरूले संवेदनशील रूपमा हेरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। विशेष त अहिले नासुको कुरालाई मैले फेरि जोडेँ, हामीले तथ्यसहित आएका छौँ। हामीले।
नेपाल निजामती राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बा दत्त भट्टले निजामती कर्मचारीहरू नै सरकारको अन्तिम हतियार हलगोरु भएको भन्दै गम्भीर भएर कानुनी व्यवस्था गर्न सुझाव दिनुभयो। उहाँले गोरुलाई खाना खुवाएर खेतमा लगिँदा कसरी जोतिन्छ र भोकै लग्यो भने के हुन्छ भन्ने कुराको हेक्का राख्न सरकार र समितिको ध्यानाकर्षण गराउनुभयो।
त्यसकारण यी गोठका हलगोरुलाई तपाईँहरू जनताका प्रतिनिधि हुनुहुन्छ, हाम्रो असली मालिक तपाईँहरू हो, जनताका प्रतिनिधि भने हलगोरुलाई बिहान खेतमा लाँदा उहाँहरूलाई सन्तुष्ट गरेर लाँदाखेरि खेत कसरी जोतिन्छ र भोकै लग्दाखेरि कसरी जोतिन्छ, यो कुराको चाहिँ गम्भीरतापूर्वक हेक्का राखेर ऐन ल्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एक। दोस्रो, अब यो ऐन आएन भने ऐन नआउँदा के हुन्छ, व्यवस्था विरोधी तत्त्वले पहिलो प्रहार चाहिँ सङ्घीयतामाथि गरिदिरहेछ, सङ्घीयता खारेजीको प्रश्न आइरहेछ। त्यस कारणले पनि ऐन नआए पनि।
निजामती कर्मचारी ट्रेड युनियनले विभिन्न 10 बुँदे माग पेश गर्दै पूरा गर्न 72 घण्टे अल्टिमेटम पनि दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले बिनाको नेपाल बनाएर देखाउन चुनौती दिनुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चारैतिरबाट एमाले र आफूमाथि हमला भइरहेको बताउनुभयो। उहाँले केपी ओली बिनाको एमाले खोजेको र एमाले बिनाको नेपाल खोजिरहेको भन्दै मिसन 84मा हेर्न चेतावनी दिनुभयो। उहाँले नेकपा एमाले पार्टीको लागि राम्रो गर्नेहरू भएको भए आफूले सडकको नेतृत्व छोडिदिने बताउनुभयो। मिसन 84मा एमाले बिनाको नेपाल हुन्छ कि के बिनाको नेपाल हुन्छ हेर्न चुनौती दिनुभयो।
राजनीति कसरी गर्न खोजेका छन् देख्नु भएन? राजनीति गर्नेहरूले राजनीति गर्नु हुँदैन अरे। माझीलाई डुङ्गा चलाउन नदिने, म चलाउँछु भनेर बगाइदिने, घोप्टाइदिने, डुबाइदिने। ड्राइभरलाई गाडी चलाउन नदिने, सिक्दै नसिकेका मान्छे आएर यसले चलाएन, यो बुढो ड्राइभर यो पहिलेदेखि चलाएको छ, यसले 20 वर्ष भयो चलाएको, कहाँ पाउँछ, म अब सिटमा बसेर चलाउँछु भन्छ, कहिल्यै चलाएको छैन। त्यसले के हुन्छ? त्रिशुलीमा खसाल्दैन, त्रिशुलीमा पुर्याउँदै पुर्याउँदैन, यहीँ परतिर खसालिहाल्छ। यस्ताहरूलाई जिम्मा दिन सकिन्छ? जसले मेसिन चलाएको छैन उसले मेसिन चलाउने, सेफलाई खाना बनाउन नदिने, अनि अनाडी कहिल्यै आमाले बनाएको चिया बाहेक आफूले एक कप चिया बनाएर पनि नखाएकोले म खाना बनाउँछु भनेर चामल पनि डढाउँछ, दाल पनि डढाउँछ, तरकारी पनि डढाउँछ, नुन हाल्दैन, बेसारै बेसार बनाउँछ, काम लाग्छ।
प्रधानमन्त्री ओलीले शिक्षा मन्त्री विद्या भट्टराईले आफूसँग असहमति नभई स्वास्थ्यका कारण राजीनामा दिएको स्पष्ट पार्नु भएको छ। अन्तर्राष्ट्रिय नीति आइडियोलोजिकल हिसाबले पोलिसी निर्माण गर्नेतिर नभई कमाईको प्रतिस्पर्धामा दुनियाँ लागेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालका कम्युनिस्ट पार्टीहरू एकता गर्ने कुराबाट आफू नथाकेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले यस्तो बताउनु भएको हो। प्रचण्डले सच्चा कम्युनिस्टलाई एक बनाउने जिम्मेवारी आफूहरूकै काँधमा रहेको जिकिर गर्नुभयो।
सबै सच्चा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी हाम्रै काँधमा छ भनेर बुझ्न जरुरी छ। यसो भन्नुको तात्पर्य यो कुनै अहंकारको कुरा होइन, यो ऐतिहासिक सच्चाइ, ऐतिहासिक तथ्यको कुरा हो। र अहिले हामी जे गरिराखेका छौँ, प्रतिक्रियावादीहरू र अवसरवादीहरूले त हामीलाई जहिले पनि अपमानित गर्ने, अवमूल्यन गर्ने, सिद्धि हजार पटक सिद्धि माओवादीहरू अब उठ्नै सक्दैन भनेर घोषणा गर्छन्, तर प्रत्येक पटक माओवादी नयाँ सिराबाट उठ्छ। हिजो जनयुद्धको तयारीको बेलामा पनि हाम्रो आयु तोकिया थियो, विभिन्न रूपले आयु तोकिया थियो।
अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूले माओवादी सिद्धिए भनेर घोषणा गरे पनि माओवादी सधैँ अघि बढ्ने बताउनुभयो।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा माओवादी केन्द्र सत्ताको लोभबाट बाहिर निस्कन नसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले माओवादी अहिलेको सरकार हटाएर कांग्रेस नेतृत्वको सरकार बनोस् भन्ने पक्षमा रहेको बताउनुभयो। उहाँले कांग्रेसको अहिलेको नेतृत्व आएर देशका सबै समस्या समाधान हुन्छन् भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले कांग्रेस लायक पार्टी नभएको आरोप समेत लगाउनुभयो। उहाँले माओवादीले गणतन्त्र आफूले ल्याएको र यसको भोग पनि आफूले मात्रै गर्न पाउनु पर्ने तर्क गरेर हिँडिरहेको भन्दै यसबाट देश बन्न नसक्ने जिकिर गर्नुभयो।
काङ्ग्रेस पार्टी, मैले पटक पटक भन्ने गरेको छु, काङ्ग्रेस पार्टी भनेको त्यो न लायक पार्टी हो न नालायक पार्टी हो। त्यो अरू नालायक भयो भने त्यो लायक भएर देखिन्छ, अरू लायक भयो भने त्यसको खासै भूमिका हुँदैन। त्यस्तो अर्को ठुलो पार्टी छ। अर्को एउटा क्रान्तिकारी हाम्रो सहयात्री पार्टी छ नेकपा माओवादी। सिद्धान्तकै हिसाबले पनि हामीले पटक पटक भनेका छौँ, त्यो माओवाद भनेर राखेको छ, नाम पनि माओवादी हो। के हो त्यो माओवाद? व्याख्या पनि गर्दैन, किन राखेको त्यहाँ। त्यसै।
कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूको मागलाई कुल्चिएर हिँडिरहेको आरोप लगाउनुभयो। उहाँले कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री भएको बेलामा शिक्षकहरू सडकमा रहेको र शिक्षकका मागहरू कुल्चिएर प्रधानमन्त्री हिँडेको आरोप लगाउनु भएको हो। उहाँले सरकारले मन्त्रीले राजीनामा दिनु झनै दुखद भएको बताउनुभयो।
थिए हाम्रा कमरेड प्रचण्ड। त्यही पिठ्यौँ ठ्याक्कै त्यो पिठ्यौँ अहिले चिसो भएकै छैन, त्यही तातो पिठ्यौँमा गएर केपी ओली बसेको छ। हेर्नुहोस्, अनि अहिले बाहिर आएपछि चाहिँ अलिकति कुराहरू गर्न थालेको छ, अलिक क्रान्तिकारी कुरा पो हो कि भन्ने जस्तो लाग्ने कुराहरू गर्न थालेको छ। यो पनि परीक्षण गर्नुपर्ने विषय छ नि, अवसरवादकै कुरा पो हो कि साँच्चै हो, हामीले हेर्नुपर्ने कुराहरू छ। अब हामीलाई नै भन्नुहुन्छ भने हामी पनि गयौँ त एउटा।
पूर्व प्रधानमन्त्री खनालले नेकपा माओवादी केन्द्र अवसरवादी पार्टी भएको आरोप लगाउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने भनेर बुर्कुसी मारेर राजावादीहरू करिब एक महिनाको अवधिमा सुस्ताएका छन्। हिंसात्मक बनेको तिनकुने घटनामा जनधनको क्षति भएपछि उनीहरूमाथि सरकारले दबाव बढाउँदा राजा फर्काउने आन्दोलन नै तुहिने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
हात्ती तर्साउन नाङ्लो ठटाउने, बुहारी तर्साउन छोरी कुट्ने भने झैँ सरकारले पूर्व राजा तर्साउन दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई हिरासतमा तडपाउने नीति लिएको देखिन्छ। देशमा बढ्दो चरम निराशा र आक्रोशलाई मध्यनजर गरेर निर्मल निवासबाट निस्कन खुट्टा झिकेका पूर्व राजा ज्ञानेन्द्र शाहको पहिलो पाइलामै ठेस लागेको छ। भुटान भारतको भ्रमणपछि हौसिए र शिरपेच पहिरिने सपना बुन्दा उनको सपना बीचमै अल्पत्र पर्ने अवस्था आएको छ। पूर्व राजा शाहको अपरिपक्वता र कसैले उक्साएकै भरमा लहलहीमा लाग्दा दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतमाथि राज्यले सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मुद्दा चलाउने तयारी थालेको छ। तीनकुने घटना पश्चात पूर्व राजा शाहले निर्मल निवासमा बोलाएर राप्रपाका नेताहरूसँग लन्च मिटिङ गरे। त्यसको भोलिपल्ट आइतबार राप्रपाले निषेधित क्षेत्र तोड्ने घोषणा गर्दै आन्दोलन गरे पनि प्रदर्शनकारीको न्यून उपस्थिति देखिँदा आन्दोलन नै तमासा बन्न पुग्यो। बरु निषेधित क्षेत्र तोड्ने घोषणा गरेका राप्रपा नेताले सिंहदरबारभित्रै नाराबाजी गरे। प्रहरीलाई चकमा दिए भने अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही सहित 7 जना पक्राउ परेका थिए। दिनभर उनीहरूलाई थुनेर साँझ प्रहरीले छाडिदिएको थियो। पूर्व राजा शाहले पछिल्लो समय जसलाई नेतृत्वको जिम्मा दिन्छन् सबै एकपछि अर्को गर्दै थुनिनु परेको छ। आइतबारको आन्दोलनमा थोरै संख्यामा प्रदर्शनकारी देखिनुलाई कतिपयले नागरिकको साथ राप्रपाले गुमाउँदै गएको रूपमा विश्लेषण गरे पनि राप्रपा नेताहरू भने आफूहरूको आन्दोलन नरोकिने हाक दिइरहेका छन्।
निरन्तर हामी न्याय नभएसम्म निरन्तर यस प्रकारको आन्दोलनमा रहन्छौँ।
धमिलो पानीमा माछा मार्न खोजेका पूर्व राजा ज्ञानेन्द्र एकपछि अर्को योजनामा असफल सिद्ध भएका छन्। उनले चालेका हरेक कदम उनकै लागि धराप बनिरहेका छन्। चैत्र 15 को तीनकुने घटनादेखि वैशाख 7 गतेको बानेश्वरको आन्दोलनसम्म आउँदा पूर्व राजाको पक्षमा जनसागर बन्ने भन्दा झन्झन कम हुँदै गएको छ, जसले कमजोर घोडामा सवार गरेर राजगद्दी चढ्ने पूर्व राजाको दिवा सपना जस्तो मात्रै बन्दै गएको पुष्टि हुन्छ।
तर राजालाई बोकेर दरबार छिराउने भन्ने राप्रपाका नेताहरू भने जसरी पनि यो व्यवस्था धारेर राजतन्त्र पुनर्बहाली गर्ने अड्डी कसिरहेका छन्।
मलाई दुःख व्यक्त यो भयो कि यो देशको अवस्था, हाम्रा अभिभावकहरू, जनताहरूको अवस्था दिन पर दिन तल खस्किराखेको छ। अहिले पनि यो समयमा पनि यो राष्ट्रले निकास पाएन भनेदेखि देशै समाप्त हुने कगारमा पुगिसकेको छ।
सरकारले संविधान विरोधी गतिविधि गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउने बताउँदै आएको छ। फलत धमाधम राजावादीहरू पक्राउ गर्दै विभिन्न मुद्दाको तयारी सरकारले थालेको देखिन्छ। राप्रपाका सांसद धवल शमशेर जवरा बिरामी भएका कारण हाजिरी जवानीमा छुटे पनि रविन्द्र मिश्रलाई भने हिरासतमै राखेर मुद्दाको तयारी थालिएको छ। सोमबार मिश्र सहित म्याद थपका लागि प्रहरीले तेस्रो पटक अदालत पेश गरेको छ। यसअघि दुई पटक थप गरिएको म्याद सकिएपछि मिश्र, दुर्गा प्रसाई लगायतलाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिएको हो। मिश्र सहित प्रसाईलाई राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा मुद्दा चलाउने तयारी थालेको छ। सङ्गठित अपराधको मुद्दाका लागि प्रहरीले 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ, जसका कारण अझै मिश्र र प्रसाई प्रहरी हिरासतमा हुने पक्का देखिन्छ। जति जति पूर्व राजा सक्रिय हुन्छन् त्यति त्यति गणतन्त्रवादी नेताहरू एउटै कित्तामा उभिँदै आएका छन्। निर्मल निवासको सक्रियता विरुद्ध देशको प्रमुख तीन दलका शीर्ष नेता केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा उभिने गरेका छन्। त्यसैले गणतन्त्रवादीहरू पूर्व राजा ज्ञानेन्द्र फर्किने भन्ने दिवा सपना मात्र भएको दावी गर्छन्।
उहाँहरूको ओह्रालो यात्रा नै हो। राप्रपाको हिजोको जुलुसमा 300-500 मान्छेहरू आए। बिचरा लिङ्गदेनले के भन्नु, बिहानै अलिक चलाख मान्छे उहाँले के भन्नु भने हामी त नेता नेता मात्रै जुट्ने हो, आज अरू मान्छे बोलाएकै छैनौँ।
मान्छे नआउने देखेपछि।
अहिले उहाँहरू के भने जनमत उतार्ने भन्दा पनि कसरी प्रचारबाजी गर्ने, कसरी सन्देश दिने, यता राजालाई पनि हामी गर्दैछौँ भनेर चित्त बुझाउनु पर्ने, अर्कातिर के भने अलिकति म्यासेज दिएर हामी सिंहदरबारमा गएर कुरा गरेपछि पक्रिए जस्तो गर्ने भयो, पक्रिएको म्यासेज जाने भयो भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ।
सरकारले राजावादीहरूमाथि निगरानी र दबाव बढाउँदा उनीहरू आफै सुस्ताएका देखिन्छन्। निर्मल निवासदेखि राजावादीहरूका समूह नै अलमल र अल्पत्र पर्न थालेका छन्। यता राज संस्था फर्काउन गठन भएको संयुक्त जनआन्दोलनका संयोजक तोकिएका नवराज सुवेदी नजरबन्दमा परेसँगै जगमान गुरुङ र स्वागत नेपाल पनि तर्सिएर दुलोभित्र पसेका छन्। राप्रपाको आन्दोलनमा राजावादीहरूले समर्थन जनाए पनि उनीहरू सडकमा आएनन्। पूर्व राजाको समर्थकहरू नै सडकमा आउन छोडेपछि राजावादीहरूले कसरी राजा फर्काउँछन् त्यो भने उनीहरूले नै जानुन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको रस्साकसी थप पेचिलो बनिरहेको छ। यसअघि राजनीतिक भागबण्डा नमिल्दा लम्बिएको गभर्नर नियुक्ति प्रक्रिया अहिले सत्तारूढ दलहरूबीच सहमति जुटे पनि कानुनी झमेलाका कारण प्रक्रिया अघि बढ्न सकेको छैन। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकको गभर्नर पद रिक्त भएको 20 दिन पुग्यो, जबकि पद रिक्त हुनुभन्दा एक महिना अगावै नियुक्ति सिफारिस गरिसक्नुपर्ने व्यवस्था छ। राजनैतिक भागबण्डा नमिलेकै कारण लम्बिएको गभर्नर नियुक्ति अहिले प्रमुख सत्ता घटक काङ्ग्रेस एमाले बीच सहमति जुटिसकेको भनिए पनि प्रक्रिया अगाडि बढ्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच गभर्नरमा सहमति जुटिसकेको सत्तारूढ दलका नेताहरूको भनाइ छ। नयाँ गभर्नरबारे टुङ्गो लागेको दावी गरिए पनि नियुक्ति प्रक्रिया अझै अगाडि बढ्न सकेको छैन। प्याकेजमा भागबण्डा मिलाएका ओली देउवाले राष्ट्र बैंकको भावी गभर्नरमा काङ्ग्रेस निकट डाक्टर गुणाकर भट्टको नाममा सहमति गरिसकेका छन्। राष्ट्र बैंकका कार्यकारी निर्देशक भट्टको नाममा तोक लगाएर देउबा परिवारसहित थाइल्यान्डको ब्याङ्कक उडिसकेका छन्। देउबाको ग्रीन सिग्नल पाएपछि भट्टले कार्यकारी निर्देशकबाट राजीनामा पनि दिइसकेका छन्। सरकारले गभर्नर नियुक्ति छिट्टै हुने बारम्बार दोहोर्याउँदै आएको छ।
गभर्नर चाहिँ नियुक्ति ढिलो भएकै छ। यो ढिलो हुने चाहिँ के अरे हामी चाँडोभन्दा चाँडो गभर्नर नियुक्ति गर्दैछौँ। यो तपाईँले यो भन्दा कहाँ कहाँबाट सुन्छ होइन, 1 अरब कहाँ कति खर्च भइसक्यो, यस्तो कुराको चाहिँ 1% पनि सत्यता छैन।
दुई शीर्ष नेताबीच सहमति जुटेको साता दिन नाग्दा समेत गभर्नर नियुक्ति प्रक्रिया अघि बढ्न त के सिफारिस समेत हुन सकेको छैन। एकातिर गभर्नर छनौट समितिको मौनता, अर्कोतिर कायम मुकायम गभर्नरको जिम्मेवारी सम्हालिरहेकी डेपुटी गभर्नर निलम ढुङ्गानाले भट्टको राजीनामा रोकिदिएकी छिन्। आफै पनि गभर्नरको रेसमा रहेकी ढुङ्गानाले आफ्नो सम्भावना कमजोर देखेपछि भट्टको राजीनामा स्वीकृत नगरेको चर्चा छ। फलत कतै गभर्नर नियुक्तिमा नयाँ ट्विस्ट आउने त होइन? भट्टको राजीनामा के हुन्छ? राष्ट्र बैंकको कार्यकारी निर्देशक भइसकेका व्यक्ति गभर्नर बन्न मिल्छ कि मिल्दैन?
नियुक्ति प्रक्रिया अगाडि नबढ्दै भट्टको योग्यतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर हुनुलाई कसरी लिने लगायतका प्रश्न उब्जिएका छन्।
त्यो चाहिँ अहिले अदालतको कुरा अदालतलाई नै छोडिदिउँ होइन, त्यसमा अहिले हामी केही प्रतिक्रिया व्यक्त नगरौँ, किनभने अदालत त्यो चाहिँ अदालत न्यायिक प्रक्रियामा हस्तक्षेप गरे जस्तो हुन्छ। अदालतले अब आफ्नो न्यायिक विवेक र विद्यमान कानुनहरूको अध्ययन गरेर एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्ला। अहिले नै त्यसमा चाहिँ अड्कल काट्नु राम्रो हुँदैन।
गभर्नरको नियुक्ति सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 15 को उपदफा 1 मा नेपाल सरकार मन्त्री परिषदले गठन गरेको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्ति गर्ने व्यवस्था छ। मन्त्री परिषदले अर्थमन्त्रीको अध्यक्षतामा छनौट समिति गठन गर्छ। उपदफा 3 मा सिफारिस समितिले गभर्नर नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानून क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू वा डेपुटी गभर्नरहरूमध्येबाट 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्ने भन्ने व्यवस्था छ। त्यसरी सिफारिस भएका व्यक्तिहरूमध्ये मन्त्री परिषदले एकजनालाई गभर्नर पदमा नियुक्त गर्ने व्यवस्था सो दफामा छ। तर ऐनको दफा 20 मा नेपाल राष्ट्र बैंकका गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्त हुनका लागि छुट्टै योग्यता सम्बन्धी व्यवस्था छ। सो दफाको उपदफा 1 मा गभर्नर, डेपुटी गभर्नर वा सञ्चालक पदमा नियुक्ति हुनका लागि नेपालको नागरिक भएको, उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्ने उल्लेख छ। त्यसका अतिरिक्त आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको व्यक्ति गभर्नर लगायत राष्ट्र बैंकको सञ्चालक पदमा नियुक्त हुन सक्ने व्यवस्था छ। कार्य अनुभव भन्नाले नेपाल सरकार वा राष्ट्र बैंकको विशिष्ट श्रेणीको पद वा विश्वविद्यालयको प्राध्यापक वा क श्रेणीको वाणिज्य बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी तहको पद वा सो सरहको पद वा मर्यादा क्रमको हिसाबले सो पदभन्दा उच्च पदमा कार्य गरेको कार्य अनुभव सम्झनुपर्छ भनिएको छ। यसको अर्थ नेपाल सरकारको सचिव, नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक वा त्यसभन्दा माथिल्लो पदमा काम गरेको व्यक्ति राष्ट्र बैंकको गभर्नर हुन योग्य हुन्छन्। राष्ट्र बैंकको कार्यकारी निर्देशक विशिष्ट श्रेणीको पद हो। त्यसो हुँदा सो पदमा काम गरिसकेका व्यक्ति गभर्नर नियुक्तिका लागि योग्य हुन्छन्। दलगत लबिङ मात्र नभई बिचौलियाहरूको बिगबिगीलाई पन्चाएर ओली देउबाले भावी गभर्नरमा सहमति त जुटाए, तर कहानीमा एकपछि अर्को ट्विस्ट आइरहेको छ। राजीनामा मात्र दिएर बसेका गभर्नरको रोस्टरमा नाम नभएका, अझ स्पष्ट रूपमा भन्ने हो भने सिफारिस हुनु अघि नै गुणाकर भट्ट विरुद्ध सर्वोच्चमा परेको उजुरी र उनको योग्यताको बहस जारी रहेकै बेला गभर्नर छनौट गर्न गठित छनौट समिति नै भत्ताभुङ्ग भएको छ। सिफारिस समितिको एक पनि बैठक नबसी समिति सदस्यले राजीनामा दिएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा गत चैत्र 10 गते नै गठन भएको छनौट समिति सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएका हुन्। समितिको बैठक नबोलाएपछि आफूले राजीनामा दिएको उनको भनाइ छ। फलत सिफारिस समितिका सदस्यले राजीनामा दिँदा गभर्नर नियुक्ति थप चासोपूर्ण बनेको छ। अर्कोतर्फ आफू अनुकूलका मान्छेलाई गभर्नर बनाउन करोडदेखि अर्बसम्मको मोलमोलाई गरिरहेका बिचौलियाहरू फेरि एकपटक सलबलाउने भए पनि बढेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी लगायतका कार्यालयबाट शिक्षकहरूलाई धम्की आएको भन्दै नेपाल शिक्षक महासंघले उक्त कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले आज विज्ञप्ति जारी गर्दै 11 वैशाखदेखि सुरु हुने कक्षा 12 को परीक्षा केन्द्र रहेका विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूलाई बोर्डका पदाधिकारी र जिल्ला प्रशासनबाट धम्की सहित परीक्षा प्रक्रियामा सामेल हुन दबाव आएको जनाएको छ। विगत 21 दिनदेखि काठमाडौँमा आन्दोलन जारी रहेको भन्दै महासंघले कक्षा 12 को परीक्षा प्रक्रियामा कुनै पनि हालतमा सहभागी नहुन प्रधानाध्यापक, शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई आग्रह समेत गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले विज्ञप्ति जारी गर्दै कक्षा 12 को केन्द्र तोकिएका विद्यालयका केन्द्राध्यक्षहरूलाई काठमाडौँ केन्द्रित सडक आन्दोलनमा आउन आह्वान समेत गरेको छ। नेपाल शिक्षक महासंघले सडक आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ।
शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ। नयाँ शिक्षा ऐन जारी गर।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी पञ्चायतकालीन शिक्षा ऐन खारेज गर।
मंगलबार बसेको महासंघको बैठकले कक्षा 12 को परीक्षाका कुनै पनि प्रक्रियामा सहभागी नहुन सम्बन्धित प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीलाई आग्रह गरेको छ। यसैबीच महासंघले कक्षा 12 को परीक्षाका सबै केन्द्राध्यक्षहरूलाई शैक्षिक सडक आन्दोलनमा सहभागी हुन पनि अनुरोध गरेको छ। परिषदका अध्यक्ष गंगाराम तिवारी र महासचिव शान्तिनाथ योगीले 7वटै प्रदेश, 77 जिल्ला र 753 स्थानीय कर्मचारी कार्यसमिति तथा सम्पूर्ण विद्यालयका कर्मचारीलाई यस्तो उर्दी जारी गर्नुभएको हो। प्रधानमन्त्री बनेपछि केपी शर्मा ओलीले फोटो झुन्ड्याउन मात्र मन्त्री नबन्न निर्देशन दिँदै काम गर्न नसके आफूले पनि पद छाड्ने बताएका थिए। तर यो 9 महिनाको अवधिमा जनता त परको कुरा आफ्नै मन्त्री समेत रिझाउन नसक्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
केपी शर्मा ओलीको क्याप्चरमा परे केसम्म हुन्छ भन्ने पछिल्लो उदाहरण शिक्षा मन्त्री विद्या भट्टराई बनेकी छिन्। ओलीको स्वार्थ अनुसार काम नगर्दा राजीनामा दिनु पर्यो। यहाँ मन्त्रालय मन्त्रीबाट चल्दैन, प्रहरीका संगठनहरू प्रमुखले चलाउँदैनन्, कर्मचारी सुझबुझले चल्दैनन्, सबै ठाउँमा प्रधानमन्त्रीको हुकुम चल्छ अनि हुकुम गर्ने प्रधानमन्त्री चाहिँ संयन्त्रबाट चल्छन्। सुशासनको कुर्बानी दिएर आफ्नै नेतृत्वमा उच्चस्तरीय सुशासन आयोगको गठन गर्ने निर्णय अर्को लाचारीको हद हो। ओलीको इसारामा चले मन्त्री कसरी पुरस्कृत हुन्छन् र इसारामा नचले कसरी कारबाहीमा पर्छन् भन्ने बुझ्नका लागि दीपक खड्का र विद्या भट्टराईलाई तुलना गरे पुग्छ। खड्काले बिचौलियाका पक्षमा काम गर्दा पुरस्कार पाए, भट्टराईले जनताका पक्षमा काम गर्दा दण्ड। ओलीले काम गर्न नदिएको भन्दै यस्ता प्रवृत्तिबारे कंग्रेसमा पहिल्यै प्रश्न उठेको थियो।
सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दल बीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो। अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ। त्यसकै आधारमा सभापतिजीले भन्नुभएको छ, कुराकानी पनि हाम्रो भइराखेको छ, त्यसमा एउटा चाहिँ सहमति जुट्छ भनेर नै।
महामन्त्री विश्वप्रकाश शर्माले त काङ्ग्रेसका मन्त्रीले काम नगरेको भन्ने लागेको भए एमालेबाटै अनुकूल टिम बनाउनसम्म प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। तर ओलीको दबावमा काम गर्न नसकेकै कारण राजीनामा दिने सुरुवात एमालेकै मन्त्रीबाट भएको छ। केन्द्रमा 25 जना मन्त्री छन्, तर उनीहरू नाम मात्रका हुन्, काम भने ओलीको इन्ट्रेस्टमा चल्ने आरोप छ। त्यसका केही उदाहरण देखाउँदैछौँ। शिक्षा मन्त्री विद्या भट्टराई मन्त्री बनेकै दिनदेखि सहयोगभन्दा बढी हस्तक्षेपको नीति लिएका प्रधानमन्त्री ओलीले अन्ततः उनलाई राजीनामा दिन बाध्य पारेको आरोप छ। पाइला पाइलामा ओलीले असहयोग र दबाब दिएका विषय सार्वजनिक भइरहेका छन्। मन्त्री बनेकै दिनदेखि ओली निजी विद्यालयको पक्ष पोषणमा लागे। भट्टराईको इच्छा विपरीत ओलीकै हस्तक्षेपमा त्रिवीका उपकुलपति केशरजङ बराल हटाइए। काठमाडौँ विश्वविद्यालयमा ओलीले आफ्नै विश्वासपात्र लगे। त्रिवीको जग्गा हिनामिनाको प्रतिवेदन यिनै ओलीको पालामा लुकाइयो। अहिले शिक्षकहरू शिक्षा ऐन माग्दै सडकमा छन्। यिनै ओली हुन् जसले 3 महिना अघि मात्र व्यापारी र बिचौलियाको फेभरमा अध्यादेश ल्याए। अहिले शिक्षकले कानुन माग्दा टाउको दुखिरहेको छ। ओलीले हरेक वार्तामा शिक्षा मन्त्रीलाई बाइपास गरेका छन्। आन्दोलन रोक्न मध्यमार्गी 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लैजान तयार पारेका बेला उपहार स्वरूप दबाव सहन नसकेपछि बिरामी भएको भन्दै राजीनामा दिनु पर्यो।
एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचारबाजी छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन अरे। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु, स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध। आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ, यस्तो दुश्मनी के कारणले हो?
गृहमन्त्री रमेश लेखक। मन्त्री परिषदमा हस्तक्षेपको शिकार बनेका अर्का मन्त्री हुन् रमेश लेखक। अधिवक्ता समेत रहेका लेखकको नियतमा खोट छैन भन्नेमा धेरै विश्वस्त छन्। स्रोतका अनुसार लेखक कारबाहीको हतारोभन्दा बढी मुद्दालाई न्यायिक निरूपणमा ध्यान दिन्छन्। तर झ्याप्प ओलीको इन्ट्री हुन्छ अनि सुरु हुन्छ आफू र आफ्ना नेताको फेभरमा निर्देशन। ओलीको मुड चले मुद्दा चल्छ, मुड नचले उसले सफाई पाउँछ। गृहमन्त्री स्वयं ओलीको पेलानले हैरान भएको स्रोत बताउँछ। राजावादी आन्दोलनदेखि थुनुवाको मुख थुन्न दिएका निर्देशनले लेखकको मनमा चिसो पसाएको छ।
अर्थमन्त्री विष्णु पौडेल। ओलीको पेलानमा परेका अर्का मन्त्री हुन् विष्णु पौडेल। सुरुवातदेखि नै शङ्कर पोखरेल गुटको पेलानमा परेका उनले गत मङ्सिरमा मात्र प्रधानमन्त्री र आफूबीच कुनै विवाद नरहेको स्पष्टीकरण नै दिनु परेको थियो। पछिल्लो समय गभर्नर नियुक्तिमा समेत ओलीले पौडेललाई बाइपास गरेका छन्। उनकै संयोजकत्वमा सिफारिस समिति बनाए, तर समिति निकममा बनाएर ओलीले देउबासँग बार्गेनिङ गर्न थाले। ओलीको यही रवैयाले समितिका सदस्य विजयनाथ भट्टराईले छनौट प्रक्रियामा असन्तुष्टि जनाउँदै राजीनामा दिएका छन्। ओली डेपुटी गभर्नर निलम ढुङ्गानालाई गभर्नर बनाउन चाहन्थे, तर विष्णुले भने निलमको योग्यतामा प्रश्न उठाएपछि प्रधानमन्त्रीले पौडेलकै क्षमतामा प्रश्न उठाएका विषयले बजार तताएको छ। परराष्ट्रमन्त्री डाक्टर आरजू राणा देउबा। सुरुमा सबैभन्दा विश्वासपात्र मानिएकी डाक्टर राणा नै अहिले ओलीको अपमानमा परेकी छिन्। गत चैतमा बैंककमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग ओलीले एक्ला एक्लै भेट्नु र भेटमा भएका कुराकानीबारे जानकारी नदिएपछि उनीहरूको सम्बन्ध चिसिएको चर्चा छ।
त्यही भएर जनतामा निराशा छायो, अस्थिरता बढ्यो, त्यही भएर हामीले स्थिरता दिन्छौँ भने हो नि त। स्थिरता भनेको चाहिँ सरकारको मात्र स्थिरता खोजेको होइन कि, सरकार भनेको पर्फर्मेन्स खोजेको, हामीले परिणामको स्थिरता खोजेको हो क्या। चाहिँ मलाई के लाग्छ भने म यसलाई अझै थोरै अगाडि बढेर भनौँ, एउटा चाहिँ मलाई हाम्रो राजनीतिक दलहरूको नियत र क्षमता यो दुवैप्रति चाहिँ हामीले गम्भीर प्रश्न गर्नुपर्नेछ। नियत पनि देखिँदैन र उहाँको व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा हेऱ्यो भने उहाँको क्षमता पनि देखिँदैन गर्न सक्ने, किनकि गरेको देखिनु पर्थ्यो, क्षमता देखिन्थ्यो भने चाहिँ होइन।
यी त प्रतिनिधि उदाहरण मात्र हुन्। मन्त्री परिषदमा रहेका अधिकांश मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीले हस्तक्षेप गरेको उनीहरूले पार्टीका आन्तरिक फोरमहरूमा बताउने गरेका छन्। देश प्रधानमन्त्री शक्तिशाली हुने पद्धतिमा चलेको छ। ओलीले चाहे कार्यशैली चित्त नबुझेका मन्त्री हटाउन सक्छन्, तर ओलीको कार्यशैली चित्त नबुझेर मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आएको छ। प्रधानमन्त्री र सचिव मिलेर सबै काम हुन्छन्, मन्त्रीलाई बाइपास गरिएको छ। पछिल्लो 2 दिनमा ओलीले नियुक्त गरेका दुईजनाले राजीनामा दिइसकेका छन्। यसको जिम्मेवार ओली हुनुपर्नेमा धेरैले उनको राजीनामा पर्खिरहेका छन्। काम गर्न दिएनन् भन्दै मन्त्रीले पनि प्यार प्यार गरी बस्ने होइन, सके भिड्ने हो, नसके विद्या भट्टराई जसरी उच्च नैतिकता मन्त्रीले पनि देखाउन सक्नुपर्छ।
अब बाँकी समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नयाँ नापी ऐन ड्राफ्ट भइसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले ड्राफ्ट भइसकेको नयाँ ऐनलाई मन्त्रालयमा छलफल गरी सरोकारवाला सबैका लागि खुल्ला गर्ने बताउनु भएको छ। उहाँले भूमि सम्बन्धी नयाँ ऐन निर्माणका लागि मन्त्रालयले समिति गठन गरेको समेत जानकारी दिनुभयो। उहाँले उक्त समितिले विज्ञहरूलाई समावेश गरेर काम थाल्ने समेत जिकिर गर्दै विज्ञले गरेको ड्राफ्टलाई सरोकारवालासँग छलफल गरी त्यसलाई अन्तिम स्वरूप दिएर मन्त्रीपरिषदको बैठक हुँदै संसदमा पठाउने समेत बताउनुभयो।
पहिलो कुरो त यो नापी ऐन 19 र भूमि ऐन 21लाई चाहिँ बदलेर अब नयाँ ऐन बनाउनुपर्छ भन्ने कुरो चाहिँ उठाइयो र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले 11वटा ऐनहरू नयाँ बनाउने भनेर निर्देशन पनि गर्नुभएको छ। त्यो मध्ये भूमि ऐन पनि पर्छ। हामीले यो ऐन बनाउनको निम्ति एउटा समिति पनि बनाएका छौँ। हिजो अस्तितिर समिति बनाएका छौँ। त्यो समितिले अब विज्ञहरू हायर गरेर अब 1-2 महिना लाग्ला, 3 महिना लाग्ला, पहिला ड्राफ्ट गर्छ र त्यो ड्राफ्ट गरिसकेपछि हामी सरोकारवाला सबैलाई छलफल गरेर अनि त्यसलाई अन्तिम रूप दिएर मात्रै क्याबिनेट हुँदै पार्लियामेन्टतिर पठाउँछ। नापी ऐन चाहिँ हाम्रो ड्राफ्ट भइसक्यो।
मन्त्री अधिकारीले रियल इस्टेट व्यवसाय विदेशी मुलुकमा प्रतिष्ठित उद्योगको रूपमा विकास भए पनि नेपालमा अझै प्रतिष्ठित उद्योगको रूपमा देखा पर्न नसकेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गैरकानूनी थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट सर्वोच्चको संयुक्त इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिल मुसलमानको आजको एकल इजलासले प्रारम्भिक सुनवाईपछि उक्त रिट संयुक्त इजलासमा पठाउने आदेश गरेको हो। रूपन्देहीको बुटौल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा गत चैत 22मा उच्च अदालत तुलसीपुरको बुटौल इजलासले रवि लामिछानेलाई थुनामा राखे प्रपक्ष गर्नु भन्ने आदेश गरेको थियो। त्यसयता रवि भैरवा कारागारमा रहेका छन्। सोही आदेश खारेजको माग गर्दै उनकी पत्नी निकिता पौडेलले आइतबार रविलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावीसहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्।
अब आर्थिक समाचार। केही वर्ष अघिसम्म अधिकांशको क्षमताले भ्याउने सुनको भाव अहिले सामान्य परिवारको पहुँच बाहिर पुगेको छ। सुनको मूल्यले आकाश छुने रफ्तार लिँदा अहिले एक तोला सुन किन्नै नसक्ने अवस्था सृजना भएको छ। नेपाली बजारमा सुनको भावको ग्राफ उकालो लागिरहँदा यो कहाँसम्म पुग्छ र कुन बिन्दुमा रोकिन्छ भन्नेमै अनिश्चित देखिन्छ। एक रिपोर्ट।
नेपाली बजारमा सुनको मूल्यले दिन प्रतिदिन नयाँ कीर्तिमान बनाइरहेको छ। आज कीर्तिमानी मूल्यमा किनेको सुनले भोलि अर्को कीर्तिमान राखिसकेको हुन्छ। गएको एक सातामा मात्रै तोलामा झन्डै 14,000 रुपैयाँले वृद्धि भएको छ। वैशाख 2 गते 1,84,300 रुपैयाँ कायम रहेको सुनको मूल्य 9 गतेसम्म आइपुग्दा 1,97,900 रुपैयाँ पुगेको छ। हप्ता दिनमै सुनको मूल्यमा 13,600 रुपैयाँले वृद्धि भएको छ। सुनको मूल्य मंगलबार एकै दिन तोलामा 6,900 रुपैयाँ बढेर 2 लाख नजिक पुगेको हो। यसरी सुनको मूल्यमा वृद्धि हुनुको मुख्य कारक भने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको नीतिलाई लिएको छ। ट्रम्पले अमेरिकाको केन्द्रीय बैंक फेडरल रिजर्भलाई हस्तक्षेप गर्ने धम्की दिएपछि सुनको मूल्यमा भारी वृद्धि भएको हो।
अमेरिकन फेडरल रिजर्भ ब्याङ्कमा असर पर्ने भनेको त्यहाँ केही हलचल हुने भनेको विश्वमै हलचल हुने हो। विश्व अर्थतन्त्र चाहिँ ढलमलिने हो। 2-4 दिनमै 15,000को हिसाबले चाहिँ सुनको दरभाव किन वृद्धि हुन गयो भन्दाखेरि यो चाहिँ पछिल्लो दुईटा नीति, एउटा चाइनासँगको, चाइनाले जुन किसिमको यता कोलिसन बनाइरहेको छ, अमेरिकाले जुन नेगेटिभली चाइनालाई गरिरहेको छ र अर्को फेडरल ब्याङ्कलाई चाहिँ जुन ट्रम्प सरकारले, राष्ट्रपति ट्रम्पले जुन किसिमको चाहिँ दबाब दिएको छ, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो अलिकति हलचल भएर यो तत्कालै यो 2-3 दिनमै यो चाहिँ भाव वृद्धि हुन गएको अवस्था छ।
सुनको मूल्यले दैनिक रूपमा उकालो ग्राफ लिइरहँदा गहना गृह तथा पसलहरूमा ग्राहकको संख्यामा निकै कमी आएको छ। व्यापार नहुँदा पसल खोल्ने र बन्द गर्ने काम मात्रै भएको व्यवसायीहरूको भनाइ छ। वैशाख महिनामा विवाह, व्रतबन्ध जस्ता धार्मिक शुभ कार्य हुने भएकाले व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। तर मुख्य सिजनमा नै फाटफुट्ट बाहेक गहना पसलहरू खाली खाली छन्। कतिपय ग्राहकहरू काम चलाउनकै लागि मात्रै आउने गरेका छन्। पहिले धेरै मात्रामा सुन लिनेहरूले पनि अहिले सानो परिणाममा खरिद गर्ने र पुरानै सुनबाट काम चलाउने प्रवृत्तिमा वृद्धि भएको छ। ग्राहकहरू विभिन्न प्रयोजनका लागि सुवर्णको आभूषण बनाउन सुन पसल पुग्ने गरेका त छन्, तर मूल्य बढ्दा तुलनात्मक रूपमा किन्ने भन्दा पनि बेच्नेको संख्या बढ्दै गएको छ।
प्रभाव परेको भन्नाले पनि अब बिहेबारीको लागि त हामीलाई सुन चाहिने नै हुन्छ। अब उहाँले अब 10 तोला 15 तोला किन्ने ठाउँमा 5 तोला 8 तोला उहाँले किन्नु चाहिँ हुन्छ। अब उहाँसँग भएको पुरानो सुन दिएर नयाँ सुन पनि लानु पनि गर्नुभएको छ र क्यासले पनि गर्नुहुन्छ। व्रतबन्ध त्यस्तो त्यस्तोमा त चाहिने नै हाल्छ।
सुनको मूल्य बढ्नु अन्तर्राष्ट्रिय बजारका लागि सकारात्मक नै भए पनि नेपाल जस्तो देशले भने यसबाट खासै फाइदा लिन सक्दैन। सुन जुनसुकै देशको साझा सम्पत्ति हुँदा विश्वभरका देशको केन्द्रीय बैंकले सुन भण्डारण गर्ने गर्छन्। त्यस्तै विदेशमा सेयरमा लगानी गरे जस्तै आम मानिसलाई पनि सुनमा लगानी गर्न छुट छ। त्यसबाट लगानीकर्तालाई प्रत्यक्ष नाफा बढ्ने गर्छ। तर नेपालमा सांस्कृतिक प्रयोजनका लागि मात्रै सुन खुला गरिएको छ। विवाह, धार्मिक तथा सांस्कृतिक कार्यका लागि अनिवार्य सुनको प्रयोग हुने हुँदा काँचो सुनमा नेपाली व्यवसायीले लगानी नै गर्न पाउँदैनन्। नेपाली सुन व्यवसायी राष्ट्र बैंकले ल्याउने निश्चित कोटाको सुनमा निर्भर हुनु परेको छ, जसले गर्दा भाउ बढ्दा विदेशीले आफ्नो लगानी सुरक्षित गरिरहँदा नेपाली व्यवसायीले भने त्यही मात्रामा फाइदा उठाउन सकेका छैनन्। किनभने नेपाली व्यवसायीले सुन बेच्ने भनेको नेपाली ग्राहकलाई नै हो। त्यसैले अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढ्दा नेपाली सुन बजार भने धराशायी बन्दै गएको छ।
हामीले कारोबार गर्ने भनेको ग्राहकसँग, नेपाली जनताहरूसँग हो र नेपाली जनताहरूसँग पैसा भएन भने हामी व्यवसायीले व्यवसाय गर्ने ठाउँ त रहन्न। एकजना नेपालीको सामान्य तलब हिसाब गर्ने हो भने 30,000 हुन्छ। 30,000को दरले चाहिँ एक तोला सुन किन्न 7 महिनाको तलब कहीँ कतै नकटाइकन राख्नुपर्ने अवस्था छ र त्यसरी कतिसम्म सम्भव हुन सक्छ? त्यो जुन किसिमको चाहिँ लगानी छ, लगानीको चाहिँ रिटर्न आएन भने त्यसको कुनै मूल्य मान्यता रहन्न।
अहिले सुनको मूल्य तोलाको 2 लाख हाराहारीमा पुगिसकेको अवस्थामा ट्रम्पले देखाएको रवैया कायमै रहे सुनको मूल्य अझै बढ्ने सम्भावना छ। नेपालमा विदेशमा जस्तो सुनमा लगानी गर्ने कानुनी व्यवस्था नहुँदा व्यापारीहरूको व्यवसाय पनि धरापमा पर्ने जोखिम छ। साथै जन्मदेखि मरणोपरान्त नेपाली समाजमा आवश्यक पर्ने सुन अब भने बिस्तारै सबैको पहुँचबाट बाहिर पुग्ने अवस्था बन्दैछ। योहो टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ निरज कोइराला, काठमाडौँ।
अब खेलकुद समाचार।
नेपाल क्रिकेट संघ क्यानले आगामी जुनमा स्कटल्यान्डमा आयोजना हुने आईसीसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलाको तयारीका लागि कोर क्याम्पको घोषणा गरेको छ। पहिलो चरणमा 49 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको थियो, तर 49 सदस्यीय टोलीमा अन्डर-19 विश्वकप छनौट टोलीका नरेन भट्ट, युवराज खत्री र सन्तोष यादव थपिएका हुन्। क्यानले छनौट गरेको खेलाडीहरूलाई Nepal blue, Nepal green, Nepal red र नेपाल येल्लो गरी चार समूहमा विभाजन गरिएको छ। यी चारवटै टोलीका बीचमा अभ्यास खेलहरू खेलाइनेछ। इन्डियन प्रिमियर लिग आइपिएलमा प्रतियोगिता अन्तर्गत आज लखनऊ सुपर जायन्ट र दिल्ली क्यापिटल्सको खेल जारी छ। खेल लखनऊको एकाना रङ्गशालामा भर्खरै सुरु भएको छ। यस खेलमा फेरि एकपटक सबैको नजर केएल राहुलमाथि हुनेछ। गत सिजन लखनऊका कप्तान रहेका राहुलबाट उनको टोलीले धेरै अपेक्षा राखेको छ। राहुल पनि आफ्नो पुरानो टोलीको अगाडि आफूलाई प्रमाणित गर्न चाहन्छन्। अङ्क तालिकाको कुरा गर्दा लखनऊ र दिल्ली दुवैको समान 10 अङ्क छ। दिल्लीले 7 खेल खेलेको छ भने लखनऊको 8 खेल खेलेको छ। लखनऊ यो खेल जितेर अङ्क तालिकामा आफूलाई बलियो बनाउन चाहन्छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। शिक्षकलाई झनै पेल्ने मनसायमा सरकार, निजामती कर्मचारी पनि जान नमानेपछि कक्षा 12 को परीक्षा अन्यलमा, विद्यालयको चाबी बोकेर काठमाडौँ आउन कर्मचारीलाई उर्दी।
प्रधानमन्त्री ओलीको कार्यशैलीमा आफ्नै मन्त्री असन्तुष्ट, कार्यक्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको गुनासो, दबावमा परेर शिक्षा मन्त्रीले राजीनामा नदिएको प्रधानमन्त्रीको जवाब।
अमेरिकाको केन्द्रीय बैंकमा हस्तक्षेप गर्ने ट्रम्पको धम्कीपछि सुनको मूल्यमा हलचल। नेपालमा एक सातामै 13,000 महँगेर 2 लाख नजिक पुग्यो, किन्ने भन्दा बेच्नेको आकर्षण।
पोप फ्रान्सिसको निधनपछि रोमन क्याथोलिक चर्चमा नयाँ पोपको खोजी सुरु। नयाँ प्रमुखका लागि 4 जना दावेदार। पोप फ्रान्सिसको अन्त्येष्टि शनिबार हुने।
र आईसीसी विश्वकप लिग 2 को तयारीका लागि नेपालको कोर क्याम्प घोषणा। 49 सदस्यीय प्रारम्भिक टोलीको टुङ्गो। आइपिएल क्रिकेटमा आज लखनऊ र दिल्ली खेल्दै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।